वक्रतुण्ड महाकायं सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार। 2082 साल कार्तिकको 8 गतेको दैनिक पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच म उपस्थित भएको छु जीवन नेउपाने। मयूर टेलिभिजन र सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई देश विदेशबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई सर्वप्रथम त शुभ प्रभातम। आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। आउनुहोस्, हामीले हरेक दिन दैनिक पञ्चाङ्ग खण्ड मात्र श्रवण गर्नाले पनि गङ्गादीमा स्नान गरेको फल मिल्ने र आज कुन तिथि रहेको छ, कुन नक्षत्र रहेको छ, कुन योग चलिरहेको छ, यी कुराहरूको जानकारी प्राप्त गरेर दिनको सुरुवात गर्नाले अत्यन्त राम्रो हुने दिन भएका कारणले गर्दाखेरि यहाँहरूलाई हामीले दैनिक रूपमा राशिफल खण्डका साथमा पञ्चाङ्ग खण्ड पनि श्रवण गराउँदै आएका छौँ। विशेष गरेर हजुरहरूले राशिफल त जहाँ पनि हेर्न सक्नुहुनेछ, तर पञ्चाङ्ग खण्ड हजुरहरूलाई हामीले थोरै भिडियो मार्फत थोरै समयमा हरेक दिन प्रातःकालमा हजुरहरूको दिनको सुरुवात गर्दाखेरि हजुरहरूले पञ्चाङ्ग खण्डलाई श्रवण गर्दै दिनको सुरुवात गर्नुभयो भने यहाँहरूको दिन राम्रो होस् भन्दै हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गराउने प्रयास प्रयत्न गरिरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन आजको पञ्चाङ्ग खण्ड हामी श्रवण गरौँ। सर्वप्रथम त यहाँहरू सबैजना देश विदेश जहाँ जहाँ हुनुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। हामीले पञ्चाङ्ग खण्ड अन्तर्गत हामीले आजको शुभ समय, राम्रो समय र नराम्रो समय के के गर्ने यी आदि कुराहरूलाई पनि जोड्ने प्रयास गरेका छौँ। आउनुहोस्, सबैभन्दा पहिला 2000 पञ्चाङ्ग खण्ड श्रवण गरौँ। 2082 साल कार्तिकको 8 गते आज रहेको छ। इस्वी सन् 2025 अक्टोबर 25 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1146। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ, शरद ऋतु रहेको छ। आज विशेष शनिबार रहेको छ। कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि आज रहेको छ। आज बारको देवता हुनुहुन्छ शनिदेव। आज तपाईले भगवान शनिदेवलाई स्मरण गर्दै ओम शम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। आजको बारेश बारको इष्टदेव, बारको मालिक देव रहनु भएको छ शनिदेव। अनुराधा आज नक्षत्र रहेको छ भने शोभन नाम गरेको आज योग रहेको छ। वणिज नाम गरेको आज करण रहेको छ। चन्द्रमा वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ भने आनन्दादि योग अन्तर्गत आज अमृत नाम गरेको योग रहेको छ। दिनमान 11 घडी 14 पला रहेको छ। सूर्योदय 6 बजेर 10 मिनटमा हुनेछ भने सूर्यास्त 17 बजेर 24 मिनटमा हुनेछ। यो त हामीले पञ्चाङ्ग खण्ड यहाँलाई श्रवण गराएका छौँ। आज विशेष गरेर कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि आज रहेको छ। आजको सबैभन्दा राम्रो समय कहिले रहेको छ र आजको सबैभन्दा नराम्रो समय कहिले रहेको छ यसका बारेमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला त बिहान 6 बजेर 9 मिनटबाट 7 बजेर 34 मिनटसम्म आज राम्रो समय कहिले रहेको छ र सबैभन्दा नराम्रो समय चाहिँ आजको लागि कहिले रहेको छ त। सबैभन्दा पहिला त आज 6 बजेर 9 मिनटबाट 7 बजेर 34 मिनटसम्म बिहानको समय अत्यन्तै नराम्रो समय रहेको छ, काल टाइम रहेको छ भने आज 7 बजेर 34 मिनटबाट 8 बजेर 58 मिनटसम्म शुभ समय रहनेछ। त्यसै गरेर 14 बजेर 36 मिनटबाट 16 बजेर 1 मिनटसम्म आज अमृत समय रहनेछ। र आजको दिन तपाईहरूका लागि समग्रमा राम्रो होस्, आजको दिन शुभ होस् भन्नका लागि चाहिँ तपाईहरूले भगवान शनिदेवलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईहरू सबैको आजको दिन सुखमय व्यतीत हुनेछ, आनन्दमय व्यतीत हुनेछ। आउनुहोस्।